साथीहरू, we are good to go. अब निस्किनु लागेको, तर बाहिर होइन कि माथि किचनमा, किनभने 5 बजी उठियो, एक दुई लट दुई चार लट स्नुज हानियो, अनि त्यहाँबाट चाहिँ दादाले टक्क कल गरेर रेडी हुँदै गर्नु भनेको 8 बजी निस्किने अरे। अब त्यो किचनतिर जाने प्लान छ, खानासाना खाने, सायद भाटेको भूत छ भन्ने चाहिँ सुन्ने छ होइन। 8 बजी जाने भयो लास्टमा।
ट्रेकिङ डे थाहा छैन। बिहान उठ्नु बित्तिकै चाहिँ त्यो दिन।
भाटेको भूत बास्ना कराएछ। त्यही हो, रेडी हुँदै हुँदै गरौँ, जति बेला सकिन्छ अनि हिँड्ने के। 7 बजी भ्यो भने 7 बजी जाँदा नि हुन्छ। अब पहिलो लङ ड्राइभ हो, के छ 12 घन्टा लाग्छ कि 200 किलोमिटर पुग्न। बिस्तारै बिस्तारै जानुपर्छ।
हिजो अर्कै प्लान थियो, आज पनि भनेर दादाको प्लान अनुसार चाहिँ आज चाहिँ पोखरामा बस्ने, हिँड्ने होइन भन्छ।
त्यही हो, भ्याउनु त्यति नै हो।
त्यही भएर खाना खाएर जाने।
पोखरामा बुझ्ने के बरु, केही रुटै थाहा छैन, होटेल पनि खोज्नु पऱ्यो एक त पार्किङको लागि।
पोखरामा होटेल के अरे गाडी राख्नु भयो भने बस्नै पर्छ।
गाडी राखेर बरु अलिकति ठुलो खालको होइन,
पार्किङ भएको क्या बरु त्यो कभर पनि लिएर जाउँ, छोपेर राखिदिउँ गाडी लाग्ने गएर।
गर्नु पाए ठिकै हो।
चार्ज लगाएर पनि दिनुपर्छ जान्छ।
चार्ज लगाएर पनि हुन्छ भने पनि राखेर बरु ट्रेकको बारेमा बुझेर जानु पाइयो कि। मैले बिहान चाहिँ अलिअलि हेरेको थिएँ अब रुटहरू। काठमाडौँको बिहानी पनि रमाइलो छ, चिसो चिसो। अब खानासाना चाहिँ खाइसक्यो, खाना अथवा खाजा। अब यताउता तयार हुने। ल अब चाहिँ भइसक्यो भएपछि चाहिँ लाग्नुपर्छ, किनभने 8 बजाउनु पनि मलाई अलिकति उचित हुन्छ जस्तो लागेन कि। जति सक्यो चाँडो त्यति चाँडो पोखरा पुगिन्छ। अनि पोखराबाट अब त्यही अघि भने जस्तै लोकेसन बुझ्ने, के के बुझ्ने होइन, बुझ्न चाहिँ बुझिरहेछौँ। दादाहरू सुत्दै यताउता हेर्दै हिँड्नुहुन्छ होला, म चाहिँ टक्क अब कता कता चेक पोइन्ट बनाइन्छ, रेस्ट गर्दै ठाउँहरू हेर्दै जानुपर्ने चाहिँ सोचिरहेको छु।
होइन, चम्चाले झिक अनि त्यो गिलासमा राख्यो चम्चा। यो एउटा चम्चा खुवाइदियो, अर्कोमा राख, अनि त्यही यसो एउटै माथि हो।
ओहो, पेपर कप खोइ।
त लिएर आएन कि?
यही बोकेर आएको थिएँ।
खोइ बोक्नु त बोकेको थियो।
अर्को त्यसमा राख अनि अर्को खुवाइदियो।
अलि निउरिनु न।
यसो घुसाउने एकैछिन।
कान थामिराख्नु भएको।
झरिहाल्छ, तिम्रो पनि झर्छ, मेरो पनि झर्छ।
ल।
पूर्व फर्केर के?
Packaging done. अरू अटेन है क्या हो? त्यो के हो त्यो? ए, त्यसबाट सामान अलिअलि घट्छ। त्यो मेरो हो।
म जान्छु। म जान्छु।
स्कुटरको साँचो कहाँ छ? मैले त माथि नै छोडेँ जस्तो लाग्छ।
New Hotel Pokhara and Guest House मलेखुमा आइपुग्यो हामी।
माछा खाऊ, माछा।
थकित? हँ?
थकित त छैन।
थाकेको? छैन?
खानुपर्छ।
रेडबुल खानु, माछा खाऊँ, अलि मिठो हो। प्राउन माछा पनि रहेछ, प्राउन माछा पनि खाऊँ ल।
हो।
अँ, ल।
फेभरेट।
म चाहिँ यहाँ छु।
साँचो काँचो।
ल, म गएँ।
खिच्दै गरेँ अलिअलि, म त ड्राइभर हो।
यहाँ हजुर खिच्नु नि यार, मलाई गाली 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 गर्नुहुन्छ मैले खिचेन भनेर।
खिच न, म त थकित भने नि त।
Where is my mobile? ल, give me my mobile.
ल, यो धेरै पछि मेरो हातमा कि ए आज टिका लागेको थियो है, म त बिर्सिरहेको। सिरिप्पै निकालौँ। अनि फेरि मलाई फेरि यहाँ हिरो बन्ने बानी छ क्या, गाडी साडी स्कुटर चलाउँदाखेरि चाहिँ, नत्र आँखा पोल्छ हिरो भएन भने। अब यहाँ माछा साछा हेर्दै हुनुहुन्छ, टक्रक्क लाएर चाख्नुपर्छ।
कति कति प्लेट खाने?
भ्यू देखिन्छ रे त पछाडिबाट। प्राउन खाने भने होइन?
म प्राउन मगाउँदै गरौँ अनि निम्ता फेरि मगाउँला।
यो होइन प्राउन।
अँ,
प्रन पनि एक प्लेट राखिदिनुहोस्।
अँ,
अनि
कति हुन्छ है फेरि एक प्लेट? धेरै होला।
माछा यो मिठो होला है, यो सानोवाला माछा मिठो हुन्छ कि।
थोरै हुन्छ अन्त दुई प्लेट राखिदिन्छ, देखाउनु त कस्तो हुन्छ। हुन्छ हुन्छ, यही।
न त कता एक प्लेट भन्नु त यति आउँछ।
एक एक प्लेट मात्रै गरौँ अनि मिठो लागेको मगाउँला
तपाईँ
ए यही हो प्लेट, यही कति
त्यो त दुई प्लेट गरिदिन्छ फेरि भन्नुभयो।
त्यो चाहिँ दुई प्लेट प्रन दुई प्लेट अनि
प्राउन दुई प्लेट।
चप पनि दुई प्लेट।
खाजा खा, खाजा खा। खोला त के हो यहाँ त, दूर दूर त खोलै नै रहेछ नि त।
खोला देखिन्छ नि।
होइन, मलेखुमा खोलै छैन है क्या हो?
खोला ल, खोला ल।
यो अर्कै ठाउँ परे जस्तो छ। New hotel Pokhara and guest हाउसमा बाटो खोला नदेखिँदो रहेछ। हल्का स्क्याम भयो। केही छैन, खोला हेरौँला।
फर्स्टमा भ्यू चेक गर्नुपर्ने रहेछ के अरे है।
म्यापमा देखाउँथ्यो होला, हेरिएन।
के हो?
मछली आयो, मछली
आएको छैन पोखरा।
प्राउन टन्ने पो मगाइरहेको छ त है। कि हाम्रो मात्रै होइन क्या यो? यहीँ हो, सबै हाम्रै हो।
के के मगाएको हो कि
है, टन्ने पो रहेछ त। आमा,
दिदी यता।
दुई दुई प्लेट हो र?
यस,
यो इच्छाले सब दुई दुई प्लेट मगायो।
अब यो त प्याकिङै हुन्छ अलिकति।
किन यति धेरै मगाएको?
खान्छु नि त म। 1.5 वर्ष भयो।
दुई दुई प्लेट रहेछ।
यो त अस्ति धेरै भयो नि।
हो, कस्तो राम्रो देख्यो खानेकुरा। ल, अचार पनि थरी थरीको।
माछा
खाइदिउँ अब।
खाम, यो चाहिँ खाम मलाई कस्तो
यो चाहिँ कसरी खाने हो कि?
कस्तो रहेछ?
निकाल्ने हो कि ननिकाल्ने होला?
निकाल्ने त होला नि, होइन?
होइन होला, होइन नुनै छैन क्या।
एउटा एउटा सेल्फी हाल्नु न।
ल,
त्यहाँबाट के त्यही
त्यो खोल्ने भन्ने रहेछ।
होइन रहेछ, त्यही खाने रहेछ।
आथा तातो रहेछ यार।
सबै खाने हो।
खोइ मैले खाएँ त्यतिकै, त्यही सबै खोल्ने होइन, अघि ठुलोको चाहिँ खाने हो क्या।
वाउ।
पेट पुगिहाल्छ, तनाव हुन्छ भोलि।
आलु चपको तयारी। खाउँ त, तातो।
तातो तातो
माछा त सकिहाल्यो जे भयो नि।
एकैछिनमा सकायौँ त हामीले है।
धेरै नै देखिएको थियो।
भोक पनि लागेर होला।
तर माछा
ल, चिया नि आयो।
ये।
खै चिया चाहिँ चाखौँ त अब अन्तिम।
त्यो चिया चाहिँ त्यो मिठो हुन्छ त्यहाँनिर। त्यहाँ भएको ठिकै रहेछ।
ठिकै छ, किन ठिकै होला, गुलियो धेरै नचाहिने। ऐसी कि तैसी खोल्दैछु मैले त। फेरि सुरु भयो क्या?
होइन,
फेरि
ल, अब यात्रा मुगलिनको।
लिपकेयर लिन्छु होला चाहिँ कहिले किन्नु है, सम्झिनु यहाँ छ नि।
खै कहाँ छ? पोखरा बजारमा पाउला नि त।
माम पनि पाउँदो रहेछ त्यहाँ।
भाग्दै थियो है
अँ, मजाले पकाउँदै थियो।
चस्मा खोइ। ल, अब यात्रा मुगलिनतिरको।
Yes, we are all ready.
अब कहाँ नि बस्छौँ र हामी?
पनि बस्छ
पोखरा बस्नु।
खाजा खानु पर्छ जस्तो लाग्यो नि।
बिचमा टोइलेट जानु पऱ्यो नि।
त्यो पानी ल्याइएन? ए, ल्याउनु भएको पानी एक खान्छु, खै दिनु त म।
बरु यसमा त जीवन जल ऊ हाल्नुपर्छ।
त्यो मान्छेले हाल्नु बेला भएको छैन हौ भोलि।
भोलि चढ्दाखेरि।
ग्लुकोज पानी हाल्नुपर्छ।
मिठो हुन्छ कि लेमनवाला होइन?
लेमनवाला थियो त्यो पछाडि डिकीमा।
2 घन्टा 55 मिनट। अब बाटो कस्तो छ हेरौँ।
बाटो त ध्वस्त छ, ध्वस्त।
दादा सुतिरहनु भएको छ।
गर्मी कस्तो भइरहेछ सबैलाई?
बाहिर आएपछि शीतल भयो।
अहिले यहाँ बस पार्कमा छौँ हामी। ऊ त्यो बस जाँदो रहेछ पिङ्कवाला, ठ्याक्कै काँडे देखिहालेँ।
जति पनि पाउँछ।
6 बजे, 6 बजेदेखि 20 मिनटमा गाडी लाग्छ अरे, टिकट चाहिँदैन अरे। अब हामी कताबाट जाने लेक साइड?
ए, त्यही उसमा हेर्नु मोबाइलमा।
म्यापै हो?
अँ, कति टाढा रहेछ।
लेक साइड।
अँ।
यस्तै यस्तैतिर होला। अब यतैबाट जान पाए हुन्थ्यो। फोन कहाँ छ मेरो? ल, यहाँबाट लाग्दो रहेछ। यसो हावातालमा आउँदाखेरि मजा त मजै आउँछ। 4 बजे पुरा है, तर गुगल म्यापले।
कति बजे? 4 बजे?
यस्तो नदेख्दो रहेछ। ल, काँडे भ्याकुर। लेक साइड भनेपछि अब एक डेढ घन्टा बाटो खोजेर, ठाउँ खोजेर सकिन्छ। अब काँडे पुग्यो मेन तनाव त।
ल भयो, ल अब जाउँ लेक साइडतिर। कति टाइम लाग्छ, त्यसपछि एउटा होटेलमा बसिहालौँ।
लेक साइड।
गाडी।
लेक साइड भनेको ठ्याक्कै के नाम भन्छ थाहा छ हामीलाई? ड्याम साइड हो?
होइन, लेक साइडै भन्छ।
Main bus station.
Lake side.
Bus station, dam side. ओहो, फेरि भोक लाग्न थाल्यो क्या।
भोक लाग्न थाल्यो अब।
त्यो
खाम्ला नि अहिले उसमा गएर।
बाबुले धेरै काम गरेछ आज।
के अरे त्यसको नाम?
हामी चाहिँ आरामले आयौँ, गाडी चलाउने मान्छेलाई चाहिँ
त्यसो थकाइ त लागेन, एकछिन दुखेको जस्तो भएको थियो।
अनि अलर्ट भइराख्नुपर्छ नि त थ्रु आउट the drive.
भने यहाँदेखि सिधै रहेछ, सिधा चाहिँ 13 मिनट।
अब लेक साइड पुगेपछि मात्रै फ्रेस भएछ।
यहाँबाट न यता पृथ्वी चोक निस्किनै पर्दो रहेछ होइन त? त्यो मान्छेलाई लेक साइड कताबाट सोधिहाल्नु पर्ने रहेछ।
कसले?
त्यो ड्राइभर दाइले।
त्यहाँ सिधै रहेछ उता, सिधै माथि।
हामी चाहिँ अहिले अनप्लान ट्रिपको रमाइलो लिँदैछौँ। कोठा खोज्ने घर, आजको घर कहाँ हो भनेर खोजेको, कता गाडी राख्ने ठाउँ छैन, कता गाडी राख्ने ठाउँ छ। के अरे, बस पार्कबाट टाढा पर्छ। लेक साइड नजिक नजिक खोज्यो, कुना काप्चातिर छ। दादा र भाउजू खोज्नु भएको छ, पानी पऱ्यो क्या हो, छैन रहेछ। तर सुत्नलाई तनाव छैन, पार्किङ हुनु पर्यो र अब हप्ता दिन भनेर चाहिँ अब कुरा मिलाउनु पऱ्यो, त्यति हो कुरो होइन। बाँकी चाहिँ अब के हुन्छ, यो खै कता डेड एन्डमा आइएछ, त्यही भएर ठ्याक्क सोध्दैछौँ, हेरौँ के हुन्छ। जाने ठेकान भएछ।
यही एरियामै सोध्दै हिँडौँ न त, जाउँ।
यहीँ?
अँ, यो यही लेनमा।
लेनमा हुन्छ।
यो गाडी यसो पार्क गर्न कतै मिल्छ कि मिल्दैन कतै?
खै यहाँ छोडिदिएछ।
यहाँ पछाडि गर्न।
यहाँ त नभए यहाँ कुना मिल्छ कि। फाइनली हामीले होटेल चाहिँ पायौँ अलिक पर होइन, गाडी पनि राखिदिन्छ अरे। हामी चाहिँ मेन ठुलो खालको पार्किङ एरिया भएको ठाउँ हेर्दै थियौँ कि यहाँ बाटो बाटो पनि पार्क गरेर बसिरहेको हुन्छन् मान्छेहरू। ठ्याक्क भेट्यो, अब त्यहाँ जाँदैछौँ, दादाहरू फर्म भर्दै हुनुहुन्छ। अब गाडी जाने लिएर जाने, चट्ट आइडी साइडी दिने, त्यसपछि एकछिन फ्रेस हुने, त्यसपछि टाप। 5 बजिसकेछ यार, 5 बजिसक्यो। अब एकदम हतार हतार हामी रमाइलो गरिहाल्छौँ ल।
See you ल। आजको घर होटल क्रिस्टल प्यालेस। टोयलेट त यहाँ हो। वाट्सअप साजन कि घरवाली हुन्छ क्या यहाँ त बिहान उठ्नु बित्तिकै होइन? कता हो ऊ यतातिर कता राखेँ मैले त, कस्तो साँगुरो रहेछ। ल अब फ्रक स्प्ल्यास हान्नु पऱ्यो। ए आयो, तर त्यस्तो थके तिमीहरूलाई थका लिएर होला है बरु, म त थके लाग्छ छैन खासै। लुगा सुगा चेन्ज गर्नुपर्ने छ र?
ए, के चेक गर्ने?
म त गरिदिनँ, म त धेरै छैन लुगा। अब हाफ प्यान्ट साफ प्यान्ट चाहिँ उताको लागि अब त्यो आरबिआर बस्नु पऱ्यो भने।
उता चाहिँ खोल्छु।
ल फ्रेस भएर भेटौँला। कति मिनटमा?
कति हाफ एन आवरमा चाहिँ आउँछ।
ल 15 मिनट लाग्छ कि?
हाफ एन आवर लाग्छ।
40मा आउनु ल, 40मा उहाँ बाहिर। ल बाई बाई। नियमको रहेछ नि फेरि, धेरै बेर बस्न पाइँदैन नि त। टाइम तोकी तोकी टाइम लेखी लेखी यहाँ टाइमिङ मिलाउनु परेछ। तर त्यस्तो धेरै थके चाहिँ लागेको छैन मलाई होइन। ड्राइभर पनि मलाई खुट्टा चाहिँ दुख्ला जस्तो लाग्थ्यो, किनभने काठमाडौँमा चलाउँदाखेरि चाहिँ त्यो गियर के अरे क्लच धेरै च्याप्नुपर्छ नि त। तर अर्कै रिजनले दुख्या हो कि।
स्याम्पू छ हेर्नु त।
स्याम्पू होला त। ओ what is this?
टाउको
बेलुका नभएर हाल्ने।
कतिखेर आइन्छ।
मलाई त मेन चाहिने भनेको त थाहा छँदैछ, अब मेरो रेगुलर भ्युवरहरूलाई त थाहा छँदैछ। ए ल ढुक्क। ल अब फ्रेस फ्रेसहरू चाहिँ यसो भेटौँला, चार्ज पनि गर्नु पऱ्यो। मेमोरी धेरै होला जस्तो छ यार, म छोटो छोटो मात्र बनाउँछु, कपी गर्छु, एडिट सेडिट पनि हानिहाल्नुपर्छ अब। ड्याङ्क ड्याङ्क। हाम्रो होटेलको भ्यू। कता पुग्ला। Let's go.
भन्नेमा चाहिँ हामी लाइफकै फर्स्ट टाइम त्यो मान्छेहरू गाउने हुन्छ नि, नेपाली ड्रेस लाएर गाउने, अनि फर्स्ट गीत त्यो केही मिठो बात गीतहरू गाएको थियो, फर्स्ट मेमोरी।
क्यारियोके? ए। हिँड्न त हप्प हप्प हुन थालिसक्यो त। लोकल ठाउँमा टक्क मोमो खान आएको हामी चाहिँ अहिले। चाउमिन चाहिँ चाखेँ, मोमो चाहिँ चाख्ने भएको छ मैले।
चाख्नु भएन?
अँ, तातो छ जस्तो लाग्यो।
ठन्डा।
यत्तिकै खान सकिएला त।
चाउमिन पनि कति धेरै आएको।
भोक लाग्यो भने तिमीलाई दिए होला क्या।